के पाइन्छ होला यहाँ?
मोमो, चाउमिन, छोइला, लस्सी।
सबैले यहाँ जे जे पाइन्छ सबैले।
त्यो झोल हालेको मोमोको डल्ला अनि त्यसरी लुछेर खाने कुखुरा लिएर आउनु।
फर्स्ट टाइम होटलमा खाना गएको होला कि है। बियर र मासु खाइरहेछन् एकजना। झोल मोमो खायो, झोल मोमो। ए उड्यो उड्यो, आऊ छिटो।
चाखौँ त बाबु, चाखौँ। मोमो कस्तो रहेछ एकचोटि चाखौँ त। जयन्ते, यो मोमो तातो रहेछ, यो पछि खाउँला, पहिला यो खाउँ है। थोरै होइन भने यो
कुखुराको मासुमा पानी हालेर खाएकोलाई यस्तो आइटमको नाम के थाहा, खाने आइडिया पनि के थाहा फेरि, पाडे बुढो त।
हेर्दैन त।
ला प्लेट चिलेट फुटालिदियो।
खाना नजानेले किन अर्डर गर्नु?
अर्को दिन फेरि त्यही होटलमा खाना खान गयो। जहिले पनि त्यही भेटिँदो रहेछ फेरि होटलमा।
खानै नजान्ने मान्छे त होइनौँ नि त हामी पनि। हामी पनि खानदानी नै मान्छे हौँ। भुटानको लामी डाँडाको वाङदी क्याफेमा देवी चरण र म कस्ता कस्ता भेराइटीहरू खान्थ्यौँ।
होटलमा गएर खास खाँदैन भँदो रहेछ।
अहिले के भेराइटी पाउँछ रे है?
तर एउटा कुरा के, नेपालीले होटलमा गएर जति मेनु हेरे नि माग्ने भनेको मोमो र चाउमिन हो।
ए वेटर, वेटर,
के अर्डर दिनु सर?
मोमो अनि चाउमिन लिएर आउनु।
मोमो चाउमिन अर्डर गर्छ ए जोड्ना केटा, अलि लेभलको खाना अर्डर गर्न। ए भाइ, हिजोको जस्तै कुखुरो ल्याऊ। अब दुःख गर्ने भनेकै खानाका लागि हो। दुःख पनि गरिन्छ, टन्न पनि खाइन्छ, होइन जुल्फे बाबु? हिजो जुल्फे बाबुलाई एक डल्लो मोमो चखाइदिएको थिएँ, मोमो मिठो लागेछ जस्तो छ। आज त मोमो नै खाँदै हुनुहुन्छ त। खान जान्ने मान्छे मात्रै रेस्टुरेन्ट आउँछन् होइन त जयन्ते? हामीलाई पनि थाहा छ नि कसरी खानुपर्छ भन्ने कुरो है।
क्रोका खायो भने त है, अरूलाई के सुनाइरहेको, के लिएर आएको छ? हिजोको त्यो नाइफले काटेन भनेर घरबाट दावा नै बोकेर आएको छ। ओ
त्यहाँ के भयो हेर्न जाऊ।
होइन है बाजे, के गरे?
देख्नु भएन यहाँ मासु टुक्राएको? कमसे कम कुखुरो ल्याउँदाखेरि टुक्राएर ल्याइदिनु पर्छ नि। यो सिँगै कुखुरो खानलाई मेरो हाब्रो जलगैँडाको जत्रो छ।
के थाहा त, आइडिया पनि त्यस्तै हो पाडे बुढा।
एउटा कुरो चाहिँ के बुझियो भनेदेखि रेस्टुरेन्टमा छिर्दाखेरि अचानो र दाउ चाहिँ अनिवार्य बोकेर जानुपर्ने होइन त?